यति बेला नेपाली जनताले निकै आशा, भरोसा र विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी यति बेला ओह्रालो लाग्दैछ साथीहरू। आज मात्रै पार्टीका प्रमुख सचेतक पूर्व सांसद सन्तोष परियारले पनि पार्टी छाडेका छन्। केही समय अघि पार्टीकी पूर्व सांसद र पूर्व मन्त्री भइसकेकी सुमना श्रेष्ठले पनि पार्टी परित्याग गरेकी थिइन्। त्यसै गरी अहिले फेरि हल्लाहरू पनि आएको छ, जो डाक्टर तोसीमा कार्की पूर्व सांसद मन्त्री पनि भइसकेकी लगायतका धेरै नेताहरू पार्टीभित्र असन्तुष्ट छन्। उनीहरू पनि अलमलमा छन्, वाक्क दिक्क भइसकेका छन् भन्ने कुरा आइरहेको छ। यति बेला रवि लामिछाने जेलमा छन्। नेपाली जनताले एउटा आशा, भरोसा, विश्वास गरेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी। अहिले जति पनि नामहरू अगाडि आएका छन्, यिनीहरूको नाम अगाडि आउनुको सबैभन्दा ठुलो वजह रवि लामिछाने हुन्। यो अहिले कसैले बुझेको छैन। यिनीहरू न कहीँ कतै देखेका थिए, न कसैले चिनेको थियो, न केही थियो। तर रवि लामिछाने लोकप्रियताले गर्दा आज यिनीहरू नेता बन्न पुगे, सांसद बने, मन्त्री बने, पार्टीको उच्च ओहदामा पुगे। तर अहिले रविलाई नै लात हानेर यिनीहरू अलग भएका छन् साथीहरू। यति बेला रविलाई साथ दिने कोही पनि छैन। रवि जेलमा छन्, तर रविको पार्टीभित्र ठुलो कलह भइरहेको छ। पार्टी एकपछि अर्को ठुल्ठुला शीर्ष पदमा पुगेका नेताहरू पार्टी छाड्दैछन्। धेरै विश्वास गरेर जनताले यति धेरै मत दिएर यति छोटो समयमा रवि लामिछानेको पार्टीलाई अगाडि बढाएका थिए। जनताले काङ्ग्रेस, एमाले, माओवादीहरूसँग वाक्क दिक्क भएर रवि लामिछानेसँग विकल्प खोजिरहेका थिए, तर त्यो देखिएको छैन। यस्तै हो भने अब रविको पार्टीले पनि केही गर्न सक्दैन। रवि पनि जेलमा छन्, किनभने रविलाई पनि छुटाउन सक्ने कसैले कुनै आधार भेटेको छैन, आधार देखाउन सकेको छैन। के र कुन कारणले रवि भित्र छन् भन्ने कुरा पनि कसैले पत्ता लगाउन सकेको छैन। त्यसैले अब रवि लामिछानेको अन्तिम विकल्प छ। यदि रवि लामिछानेले अब आफ्नो बाटो नमोडेसम्म रवि न्याय पाउँदैनन् र रविको पार्टी बस्दैन।